आधुनिक नेपाल युट्युब च्यानल।
धेरै खुवायो भने त फेरि धतुरुले मर्छ।
ए मर्छ है, ठिकै खुवाउनु, मिलाएर खुवाउनु पर्यो।
थोरै ठिकै ठिकै खुवाउने हो, मिलाएर खुवाउनु सक्नु पऱ्यो। फेऱ्यो भने पहिला बाँसो स्याउला खुवाउने, अनि गाँजा खुवाउने, अनि त्यतिले भ्याएन रोक्दै रोकेन भने मात्रै हामी भेटनरी गर्ने, नत्र हामी भेटनरी धेरै खर्च नगर्ने।
ए
राम्रा समय हो, दुध दिने भयो।
ए राँगो लगाएको 6 महिना भयो।
यो भाँडा त अट्दैन नि त यसो त।
ओ दाजु, अनि यो दुध कहाँ लान लाउनु भयो?
यो भित्र
ए भित्र पो, म त बेच्न लान लाउनु कि भनेर।
होइन
खै अलिकति हेरौँ त। ओहो, कति लिटर दुध दिँदो रहेछ?
4 लिटर छ कि
4 लिटर दियो है। बिहान 4 लिटर, बेलुका पनि दिन्छ होला नि त।
दिन्छ।
ए अनि हिजो सोधेको त कहाँ डेरीमा कता बेच्न लाने भन्ने कुरो गर्दै हुनु।
ए एउटा भैँसी त लैसियो त है, 6 लिटर गइसियो त।
ए हो र? ए यो चाहिँ भित्र अब घरलाई।
यो भित्र हाम्रो घरलाई चिसो महिनामा चिसोमा धेरै छोडिदिएपछि यसलाई चिसो महिनामा यसो पालले बेरबार गरिदिने, त्यसलाई रुघो लाग्छ, सिँगान बग्छ, टाउको सुन्निन्छ होइन।
ए हो,
त्यसलाई बेसार पानी दिने।
अब हामीले
हाम्रो त यहाँ चिसो ठाउँ भएर त्यही भएर हामीले खोरमा पाल लगाइदिएपछि भित्र पालीमा बनाइदिएपछि उसले जाडो भएन, केही भएन।
बेहुलामा हेर्दा
खोइ हाम्रो खोइ बाख्राहरूलाई रोग लागेको है, दुध धेरै खेर नखाने। यसले एक महिना त्यो माउले जाँड दिएन, 3टा पायो।
त 3 दिनबाट थियो।
अब फेरि के भयो भने यो पहिला दुध आने लगायो, यो तिनटैले यसै दुध भैँसी दुध खुवायौँ। अरूले के दुध आने मन गरेर माउ माउको दुध चाहिँ चोरेर खाने, यो चाहिँ फेरि बोतलको दुध मात्रै बल गर्ने। यो भैँसी दुध बेला थोरै भयो, यसले त भैँसी दुध भाँडले दिएपछि कुदिहाल्छ। यो
यो दुध चाहिँ के गाईको दुध हो?
भैँसी
ए भैँसी। कतिवटा बाख्रा छन् आमै?
नौवटा सानो ठुलो गरेर नौवटा छ।
9वटा। ओहो, बाख्रा भैँसी, बाबा कति मेहनत गर्नु भएको ल हेर।
गोरु छ पारिपट्टि, गोरु पनि छ उतापट्टि पारिपट्टि गोरु पनि छ जोत्नलाई।
ए गोरु पनि छ। गोरु चाहिँ के जोत्नलाई?
जोत्नलाई
यो गाउँमा अझै गोरु जोत्छन्?
जोत्छ नै
ट्र्याक्टर सुरु भइसक्यो भन्छ नि त। अनि
ट्याटर पनि छ हाम्रो, गोरु पनि छ, ट्याटर पनि छ।
ट्र्याक्टर सुरु भए पनि गोरु छ,
आज मैले गोरी लाउन छोडिहालेँ गाउँघरतिर।
ए हाम्रो त गोरु पनि छ, ट्याटर पनि छ।
ट्र्याक्टर पनि छ, गोरु पनि छ।
ट्याटरले 3 वर्ष भयो, गोरु चाहिँ हामीले दैनिक पालिरहेको छौँ।
ए
गोरु उतापट्टि खेतमा छ।
यो के, यो स्याउला चाहिँ कस्तो खालको स्याउला हो यो?
यो गेडुलो भन्छौँ हामी, गेडुलो।
के भन्छौँ रे?
गेडुलो गेडुलो
केडुलो?
हजुर,
यसो फल पनि फल्छ?
उही गेडा फल्छ,
यसो गेडा फल्छ, खाने चाहिँ होइन, घाँसले हो, घाँस
खाने हुँदैन, यही घाँसलाई मात्र हो।
बाख्रालाई हुँदो रहेछ है।
बाख्रा पोसिलो रसिलो घाँस
बाख्राले हुन्छ। घाँस पोसिलो
ए
घाँस चाहिँ यो अन्न खुवाने सराई जस्तै हुन्छ, हुँदैन।
छेर्नी सेर्नी हुँदैन?
हुँदैन यसले त।
यो आडिलो घाँस हो।
घाँसहरूमा यही मात्र हुन्छ कि अरू पनि हुन्छ होला नि त?
अरू नि हुन्छ, अब कुटमेरो हुन्छ, अम्रिसो हुन्छ, कुचो बनाउने खान्छ
त्यो अमृत पनि खान्छ? ए
गेडुलो। यो त यो व्यवहारले चाहिँ पुग्ने भयो। यसपालि बाख्राले थोर भएर व्यवहारले पुग्ने हो। बिहान यति यति झुन्या
चराउनु पनि लानुहुन्छ कि यही?
दिउँसो लाने गरिरहेछ।
ए कुन ठाउँमा लाने? माथि जङ्गलतिर?
ऊ यो त उता यो त पाखा खेतहरू छ,
ए
गोरु बाख्रा दिउँसो लाने गरेको।
दाना पनि खुवाउनुहुन्छ होला, दाना पानी।
धान त अलिअलि बेलुका बेलुकै दिने गरेको छ। नमस्कार,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा।
हजुर
अनि यो नुवाकोट होइन त?
हो, नगरो।
कति नम्बर वडा पऱ्यो यो?
यो पञ्चकन्या 4।
पञ्चकन्या 4।
हजुर,
ए यो व्यावसायिक रूपमा पाल्नु भएको बाख्रा भैँसीहरू हो कि यत्तिकै घरमा भनौँ न आफ्नो लागि पाल्नु भएको हो?
छोरी
आफ्नो लागि पाले हो,
यता फर्काउनु न,
आफ्नो लागि हो है।
आफ्नो लागि हो। अब खेतीपातीले मल पनि चाहियो।
सुन्यौ, छोरी यता फर्काउनु न, कस्तो राम्रो
चाहियो।
अब ऊ तलतिर गए हेर्छ, ऊ बाहिर हेरिरहेको छ,
देखाएको।
नानी अब उतै फर्किरहेछ बिचरा।
उतै फर्किरहेको थिएँ
जस्तै यो बाख्रा पाल्नलाई हामीले चाहिँ जस्तो अब के के कुरामा ध्यान दिनुपर्छ हजुरको भनौँ न, अब आफैले पाले पनि त यो सम्बन्धी ज्ञान त भइहाल्छ नि होइन?
होइन। अलिअलि अब भइहाल्छ। अब यसलाई अर्थ के गर्नुपर्छ र अब यो हिउनलाई त त्यति अप्ठ्यारो पर्दैन। बर्खालाई चाहिँ यसले चिसाले भेट्ला, यसो बेला बेला नामले औषधि खुवाउने, जुगा नामलेहरूको यसै खुवाउने, अब छेरोलाई औषधि सौषधि खुवाउने, त्यस्तै त हो नि।
छेरुवा लाग्छ है।
यसो अहिले कोही कोही घाँसमा किरा खायो भने अनि छेरो लाग्छ, अनि त्यसलाई औषधि ल्याएर खानिदिने।
औषधि भने भेटनरीबाट ल्याउने जस्तो औषधि भने आफैले पनि त यहाँ घरेलु उपचार गर्न सकिँदैन।
होइन, यो घरेलु यस्तो थोरैले घरेलु भ्याउँछ, अब अलि धेरै छेराहरूलाई चाहिँ अलि भ्याउँदैन, किनभने हाम्रो गाँजा साँजा खुवाइन्छ, बाँसको स्याउला, बाँसको स्याउला गाँजा त्यस्तो खुवाएपछि घरेलुले नि भेट्छ, भेट्न त
ल हेर कति राम्रो रहेछ। ए त्यो छेरुवा लागेको बेलामा बाँसको स्याउलाले पनि रोकथाम हुन्छ?
रोकथाम हुन्छ। बाँसको स्याउला त्यो गाँजाको त्यो गेडा नपारिकन त्यो धुलो माडेर यो शिवरात्रिमा खान्छन् नि मान्छेहरूले, चुरोटहरूमा हालेर त्यस्तो गरेर धतुरो भन्छन्।
ए
त्यो अलि धतुरो फेरि धेरै खुवायो भने त फेरि धतुरोले मर्छ।
कतिपय ठाउँहरूमा त ए मर्छ है, ठिकै खुवाउनु, मिलाएर खुवाउनु पर्यो।
थोरै ठिकै ठिकै खुवाउने हो, मिलाएर खुवाउनु सक्नु पऱ्यो।
नानी
यो धेरै हामी यो भेटनरी चाहिँ हामीले धेरै गर्दैनौँ, हामी सहीसम्म यो झारबुटीले भ्याएसम्म यसले गर्ने, नभए अनि त्यहाँ मात्रै उ गर्ने गरेको छ हामीले चाहिँ।
फेरि मैले त कतिपय ठाउँमा सुनेको यो बाँसको स्याउला खुवाउँदा पनि छेर्छ अरे भने नि सुन्छु त, फेरि छेर्दैन,
के बाँसको स्याउलाले झन् रोकिन्छ।
रोकिने हो?
हामीले त छेर्यो भने पहिला बाँसको स्याउला खुवाउने, अनि गाँजा खुवाउने, अनि त्यतिले भ्याएन रोक्दै रोकेन भने मात्रै हामी भेटनरी गर्ने, नत्र हामी भेटनरी धेरै खर्च नगर्ने, त्यसैले ठिक हुन्छ।
ए त्यसै ठिक हुन्छ।
जाडो महिनामा के अब यो भुइँमा हुन्छ, गर्मी महिनामा बाँसको चिरेर टाँड हाल्छ, यसलाई बस्ने ठाउँ बनाइदिन्छ यो पालीमा हो। ट्याक्क टाँड बनाएपछि उनीहरूले हगे मुते तल जान्छ ओबानो ठाउँ, अनि त्यसलाई छेरोै लाग्दैन,
बाख्रालाई धेरै जसो लाग्ने भनेको छेरुवा नै हो, अरू अरू खालको अरू त्यस्तो रोगहरू हुँदैन?
छेरोै हो। अरू अरू त्यस्तो हाम्रो यहाँ त्यति लाग्दैन,
त्योहरूको खोरेत के के भन्दो रहेछ नि?
त्यस्तो हाम्रो त्यति छैन बाख्रालाई।
छैन है। यो कुन जातिको बाख्रा हजुर? यो
यो अब
ठेट लोकलै हो कि
यो ठेल लोकल चाहिँ होइन, यो लम्कानाको खचड खचडमै हो, लम्कानाको खचड खचडै हो।
लामकाना? खचर खचर भन्नाले क्रस?
धेरै प्योर लम्काना होइन, अलिक छिमसरमा पऱ्यो कि।
ए
यो लोकलमा करस भयो,
क्रस भयो, मैले त्यही भन्नु खोजेँ। ए
लोकलमा करस भयो यो।
यो बाख्रा जस्तो बेच्नको लागि भनेर कति समय लाग्दो रहेछ पाठाबाट हुर्केर?
पाठा हुर्किएन हामीले अब अलि वर्ष दिन
अब आफ्नै लागि पाले पनि तपाईँले बेच्ने बेला आएपछि बेच्नु पनि हुन्छ होला नि त। त्यही त, त्यो पनि अब अलि
बेचिहाल्छु नि त्यो त वर्ष दिन 1.5 वर्ष पालेर बेचिहाल्छु नि।
त्यही भने
मैले फरार अब एउटै खसी 78 किलोमा बेचेँ भयो, 2 वर्षमा 2 वर्ष पालेँ, पाल्न चाहिँ
78 किलोसम्म भयो यो। ए यो बाख्रा त 78 केजीसम्म भयो।
भयो। रातो थियो, खन्ने चौरलाई बेलै ल्याएँ काठमाडौँ लगेर कटायो भयो।
ओहो
यो हुन्छ अलि ठुलो खाले यही हुन्छ नि 70 जति त पछि, अहिले 40 छ यो रातो।
त्यत्रो वेटको हुँदो रहेछ है यो। ए ए ठुलो दारको रहेछ खसी है।
त्यस्तो हुन्छ अलि। कोहीले अब तिनवटा त्यो उयो भुत्ले बाख्राले तिनवटा पाएको छ, यो यस्तो तिनवटा पाउनुमा दुईवटा मात्र पाइदियो भने सब्रिन्छ,
हो हो
दुईवटा पाउने एउटा पाइदियो भने सब्रिन्छ। अनि त्यो दुध पुरा खाएपछि त ठुलो हुन्छ नि त पाठाहरू।
केजीको कसरी बेच्ने गर्नुभयो?
हामीले 600, यो अब अलि धेरै ठुलालाई 700 जिम्दो है लादी भुत्ला सहित।
ए त्यही त, जिउँदो लाँदा 600सम्म दिनुहुन्छ तपाईँले?
अनि हामीले अहिले यो 40-30 किलोबाट म 600, 30 किलोभन्दा उँधो 550। हामीले किन्दा पनि त्यही हो, दिन पनि त्यही हो। हामी त्यो आफ्नो यो भाउ अर्का यो भाउ होइन, हामीले किन्दा पनि 30 किलो आउँदो 550, 6 किलोको ल्याए के अरे 30 किलोबाट उँभो ल्याए 600, अनि यो ठुलो 50बाट उँभो गएपछि 700।
हो बोकाहरू पनि बेच्नुहुन्छ होला, बोका नि हुन्छ होला नि,
बोका बेचिन्छ, कहिले कहिले बेचिँदैन, कहिले किनेर ल्याइन्छ।
खसी पारिहाल्नुहुन्छ।
खसी पारिहाल्ने यसरी यसो खसी पाल्यो
बोको धेरै दिन राख्नु हुँदैन।
बोको धेरै राखिँदैन।
खसी पारी चाहिँ अलिक भाउ आउँछ होइन?
अब खसी पारेपछि भाउ आउँछ, बोको भएपछि यस्तो हुन्छ नि, बोको भएपछि अब छ्याङ्गिन्छ, घाँस खाँदैन, दुब्लाउँछ, खसी पारेर मोटाउँछ, फसाउँछ,
ए यो गाउँमा बोको खोज्यो भने बोको पाइन्छ पाइँदैन?
पाइन्छ पाइन्छ।
किन्न पऱ्यो भने
यो माथि 550 हालेपछि पाइन्छ बोका, पाइन्छ।
पाइन्छ है? कति कति केजीसम्मको पाइयो होला यता?
यो त अब त्यही हो, अब 550 हालेपछि त्यही 25, 26, 27 पाइन्छ।
त्यति केजीसम्म पाइन्छ है?
अब कसैलाई अब निखारो सेतो चाहिन्छ, कसैलाई कालो चाहिन्छ, त्यस्तो चाहिँ भन्ने बित्तिकै चाहिँ पाइँदैन। यस्तो टाटे पाटे बयर भन्छ, ऊ त के भन्छ होइन, त्यस्तोहरू चाहिँ पाइन्छ पाइन्छ।
हो, 550 पाइन्छ त्यतिर। ए
ला
यस्तो 15-20 केजीको नि पाइन्छ?
15-20 केजी पाइन्छ। यो माथि गाउँतिर गयो भने पाइन्छ।
पाइन्छ। ए यता नुवाकोटतिर धेरै जस्तो पाल्ने भनेको बाख्रा नै रहेछ क्या है?
यो त बाख्रा नि, अब बाख्रा भैँसी त्यस्तै हो।
बाख्रै धेरै बाख्रै छ।
बाख्रा मान्छे अब मान्छे घरमा धेरै छैन, बाख्रा धेरै पाल्नु छोडे। मैले अब 5-16वटा पाल्ने गरेको थिएँ।
हो,
अब जम्मै अब बुढाखाडाभन्दा घरमा छैन, अब जम्मै देश विदेश लाग्ने भए,
अब युवाहरू त नेपालमा बस्दै बस्दैनन् नि।
नबस्ने भयो। अनि त्यहाँबाट त्यो भएर अब पाल्न अलिक गाह्रो हुने भयो, अलिक घटे घटे पालिरहेको
हो, अब युवाहरूले कहाँ बाख्रा पालेर बलाउनु त होइन बा?
त्यही हो,
कि के हो?
बस्दैनन्।
बसेर पाले कस्तो हुन्थ्यो? राम्रै हुन्थ्यो होला नि, हुन त होइन?
अब ठिकै हुन्थ्यो, अब उनीहरूलाई खर्चै जान्दैन
बसेर पाल्यो राम्रै हुन्छ।
तपाईँहरूलाई आफ्नो छोराछोरी यहीँ नेपालमा बसेर यस्तै बाख्रा भैँसी पाल्दा ठिकै हुन्थ्यो होला त होइन?
हुन्थ्यो होला, आफूले भनेर भएन, उनीहरूलाई पुगेन, उनीहरू विदेश गए।
कि विदेशै गयो हुन्थ्यो? उनीहरूलाई नपुगेर गयो भने बाहरू पनि छोराछोरी गइदिनै हुन्छ विदेश भन्ने थियो बा भन्नु त।
अब यहाँ गाउँमा बस्यो भने बिग्रिहाल्छ त, लाइनमा हिँडिहाल्छ त। म भए त आफ्नो कब्जेटमा,
कमसेकम उहाँ पनि लाइनमा आउँछन् नि होइन?
म भए लाइनमा आउँछन्।
लाइनमा आउँछन् उहाँ। हिजो विदेशी मान्छे आएर जम्मै आँगनै जम्मै ढाकेको थियो।
ए हामीलाई अल्छी लाग्यो आज बस्यो भन्नु पाएन, अर्काको ठाउँ गएपछि अलिक गाह्रै हुन्छ।
के अरे आमा के भन्नु अरे?
विदेशी मान्छे आएर हिजो आँगनै ढाकेको थियो नाचेर।
हो र? ए खैरहरू नि आएको थियो त?
ए त्यो एउटा जापानी त आएको थियो त।
होइन जापानिज आएको थियो एउटा,
ए हो र, जापानिज चाहिँ आएको?
त्यो
ए
म त सोना दर्शन
जापानिज एउटा केटो त्यहाँ थियो त, हिजो आँगनमा बसेर नाच्ने
आमाको नाम चाहिँ के?
भगवती।
भएकै थाहा
भगवती थापा। ल हेर, अघि दुध दोहिरहेको हजुर नै होइन त?
हो।
अगाडि गयो भने बिच्किन्छ हो।
अलि हान्न आउँछ अनि त्यो
यहाँ सधैँ दुध दिने आमाले हो,
अब
अरूले दुध्न जान्नु भएको छैन?
जान्न छ, जान्न त यसले चाहिँ अरूले दिँदैन।
ए ए आमालाई मात्रै दिने भैँसीले
यो चाहिँ किनभने यो राँगा लगाएपछि यसले अरूले दिएन कि, यो चाहिँ छोराले पनि दिन्छ।
दिँदैन हो।
राँगा 6 महिना भयो दुध दिने भयो।
ए राँगो लगाएको 6 महिना भयो।
यो भाँडा त अट्दैन नि त यस्तो त। सिङमा दाम्रो हालेर मरेको
त्यहाँ तल घर पनि हजुरकै हो?
कहाँ होइन
तल हिजो तल हजुरलाई देखा जस्तो लाग्यो कि?
होइन, बिहे घरमा त गयो, सबै गयो नि त।
ए सधैँ दुध हजुरले पनि दुने हो? ए बा नमस्कार। नमस्कार बा, नमस्कार।
हजुर नमस्कार।
बाको नाम भनिदिनु त बा।
मेरो फटबहादुर पण्डित।
के पण्डित?
फटबहादुर पण्डित।
फड्का बहादुर?
फटबहादुर फटबहादुर।
फत्र बहादुर? ए कति वर्ष हुनुभयो?
82 वर्ष लाग्यो।
ओहो, अनि बा कताबाट आउनुभयो अरे? कुन गाउँबाट आउनुभयो अरे?
यी पञ्चगनी कपिलासबाट।
घलेगाउँ
हजुर
काले हो
कपिलास?
हजुर।
ए यहाँ चाहिँ किन आउनुभयो अहिले?
ससुराली आ, ससुराली आ, बेमानी
ससुराली?
ससुरालीमा बिहे माने
आ।
ओहो, बाको ससुराली घले गाउँबाट यहाँ?
ल म बस्नु पर्ला होला फेरि।
आमा
यो त मेरो जेठान छोराहरू भदाहरू।
ए उहाँहरू जेठान छोरा भदा।
अर्को दुध उम्लिएको आधी खानाको मैले एकैचोटि हुन्छ भनेर। उहाँ बाबुहरू नि खान्छ नि, खाए त चिउरा छ।
ज्वाइँ कहाँ गए?
के हो नि के थाहा छैन नि त।
ए म
दाजु, जस्तो ठ्याक्कै दाना पानी खुवाउनु पर्यो भने चाहिँ के के खुवाउनुहुन्छ तपाईँले यो बाख्रालाई?
हजुर हजुर, हामीले अब अब पानीसँग चाहिँ नुन पिठो हालेर दिन्छौँ।
हजुर
अनि बिहान बेलुका चाहिँ यो खसीहरूलाई अलिकति चामल गहुँ गेडा दियो भने बढी खाएपछि मुखबाट ओकाल्ने रहेछ।
हजुर। ए
राति त्यो मुख मुरुक मुरुक गर्दाखेरि धेरै आयो भने बरु पिठो पिनेर अनि पिठो र चामल मिसाइदिने।
पिठो चाहिँ के को, मकैको?
गहुँको मकै पिठो दिएर कामै छैन, भैँसीले मात्रै हो मकै पिठो होइन, धेरै मोटाउँदैन नि मकैले, धेरै मोटाउँदैन, दुध आउने हो, घिउ लाग्ने हो।
ए गहुँको? यसलाई के छेर्छ? मकैले मोटाउँदैन? ए
यो उसले चाहिँ गहुँ पिठाले चाहिँ कसिन्छ, गहुँले कसिन्छ, चामल अलिअलि हाल्यो। अनि बिहान नि चामल दिएपछि अलिअलि पिठो दिएपछि दिउँसो चर्न अल्छी मान्ने, अनि बिहान चाहिँ त्यति घाँस दिने गेडुलो, अनि त्यहाँबाट बेलुका चाहिँ यसलाई पिठो चामल गरेर दिने।
हजुर। अरू त्यस्तो धेरै विशेष केही सोच्नु पर्दैन बाख्रा पाल्नलाई, त्यति गाह्रो पनि छैन, त्यति गाह्रो छैन
अर्थो धेरै केही सोध्नु पर्दैन, त्यति गाह्रो छैन। बाख्रा पाल्न त सहिलो जस्तो लाग्छ मलाई।
हो। अनि कतिपय खोरहरूमा चाहिँ भक्काभक् बाख्रा मरिरहेको अवस्था पनि छ के
त्यो मऱ्यो भने त्यो अलिकति मान्छेले अलि हेल्थाइन। अब चिसो महिनामा चिसोमा धेरै छोडिदिएपछि यसलाई चिसो महिनामा त यसो पालले बेरबार गरिदिने, त्यसलाई रुघो लाग्छ, सिँगान बग्छ, टाउको सुन्निन्छ होइन, त्यसलाई बेसार पानी दिने।
हो,
हाम्रो त यहाँ चिसो ठाउँ भएर त्यही भएर हामीले खोरमा पाल लगाइदिएपछि भित्र पालीमा बनाइदिएपछि उसले जाडो भएन, केही भएन। खोइ हाम्रो खोइ बाख्राहरूलाई रोग लागेको छैन अहिलेसम्म।
छैन है। दसैँ ससैँमा चाडबाडमा बेच्नुहुन्छ।
दसैँहरूमा बेचिन्छ।
एक कति जस्तो एकचोटिमा कतिवटा ब्याउँछ यो बाख्राले?
यो बाख्राले मेरो कार्तिकमा ब्यायो, फेरि वैशाखमा ब्याउँछ होइन, एउटाले तिनवटा ब्याउँछ, एउटाले दुईवटा।
एउटा एउटा ब्याउने हो? ए त्यस्तो पनि छ है।
त्यस्तो यो मेरो बाख्रा दुईवटा मात्र हो। यो चाडा पाठा चाहिँ एउटा मऱ्यो, जन्मिँदै मऱ्यो पायो।
ए जन्मिँदै मरे पाए।
ए एउटा चाहिँ नि रातोले, यो सेतो भुतले चाहिँ यसले तिनवटा पायो, एउटा दुईवटा पाठी एउटा बोको।
ए
त्यो सेतो बोको हो यसको। यो बाख्राले अब एउटा बाख्राले कति अब भने 19वटा 29वटा पाठा पायो, 29वटा भयो, 7वटा पाठी अरू बोका
29वटा। ए अनि यो पाठा सानसानोमा पनि किन्न आउँछन् होला नि है?
आउँछ। अब यो 3 धान 4 धान भएपछि पाठीहरू चाहिँ बेचिदिने हो,
बेचिदिने हो। ए
बोका चाहिँ राख्ने,
त्यो पाठीहरू किन्न आयो भने चाहिँ सानो सानो पाठीहरू किन्न आउनुभयो कोही भनिन्छ, कसरी बेच्नुहुन्छ त्यसलाई चाहिँ?
1100 धार्नी लान्छ, 1100 धार्नी अड्कलेर लाने कि उनीहरूले अब 1000 पार्छ कि आफूले 1200 पार्न सक्छ।
ए हस्, धन्यवाद, यो बाख्राको बारेमा जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।
आधुनिक नेपाल युट्युब च्यानल।